अहिले अब एनपिएल चलिरहेछ होइन?
हजुर।
त्यसलाई लिएर अहिले अब फाइनल भोलिको।
त्यो भोलि फाइनल चाहिँ अब जनकपुर बोल्ट्स र सुदूरपश्चिमको छ। यो चाहिँ कस्तो भयो भने दाइ, एउटा सुदूर पुरै पश्चिम र एउटा मध्यपूर्वको भयो। अनि देउडा भर्सेस त्यो के अरे ललिपपवाला, भोजपुरीवाला, त्यो एउटा उनीहरूको रीति, त्यो संस्कृति भर्सेस संस्कृति पनि भयो।
भोजपुरी।
अनि अब प्लस अब परदेश त परदेश छँदैछ। अनि त्यो भएकोले गर्दाखेरि भोलिको गेम एकदमै रोमाञ्चक रोमाञ्चक चाहिँ हुन्छ क्या दाइ।
तर टिकट त पाइएन होइन?
टिकट त दाइ कस्तो हो भने हेर्नु है दाइ, खल्ती एपमा छ। खल्ती एपलाई चाहिँ एग्रिमेन्ट गरेको रहेछ क्यानले। जब कमिङ सुन देखाइरहेको थियो, म खोल्दै हेरिरहेको थिएँ, कमिङ सुन देखाइरहेको थियो। ठ्याक्क खुल्यो भनेर केटाहरूले फोन गर्यो, टिकट लिनु पऱ्यो है भनेर केटाहरूले भन्यो। भनिसके पछाडि मैले ठ्याक्क खोलेर हेरेँ, पुरै त्यो सर्भरै डाउन भयो जस्तो, क्र्यास भयो जस्तो भयो। एकछिन पछाडि बल्ल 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 खुल्यो, सब सोल्ड आउट क्या त। कस्तो क्रेज हो क्या नेपालमा।
कति क्षमता हो त्यहाँ थाहा छ के?
12,000को क्षमता हो।
500 र 1000 होइन टिकट?
500, के अरे नर्मल टिकटहरूको लागि 500 र तपाईँको भिआइपीको लागि चाहिँ 1000 रुपियाँ हो। अब नर्मलमा पनि तपाईँको जोन सिद्धार्थ ब्याङ्क जोन छ एउटा, अनि जोन 2, जोन 3 छ क्या।
कुनै गेम हेऱ्यो त्यहाँ गएर?
हेरियो। शिखर धवन आउँदाखेरिको जुन सेकेन्ड गेम, फर्स्ट गेममा पनि यस्तै भयो। फर्स्ट गेमको लागि पनि टिकट पाएन। कस्तो क्रेज अब कस्तो हुँदो रहेछ भने यो नेपालमा जुनसुकै खेलमा पनि एकदमै क्रेज छ क्या, चाहे भलिबलको गेम होस् चाहे फुटबलको गेम होस्, त्यो महिलाहरूको जुन थियो नि त्यसमा पनि क्रेज एकदमै क्या, टिकट पाउन चाहिँ एकदम मुस्किल हो।
टिकटको कुरा मात्रै होइन, युट्युबमा लाइभ हुँदाखेरि लाख क्रस गरायो क्या त्यो लाइभमा।
त्यहाँ तपाईँको भलिबलको त महिलाहरूको जुन थियो नि त्यो वुमेन्स लिग के के हो के के थियो नि समथिङ के बालेनले बालेन।
त्यो इन्डिया र नेपालको फाइनल थियो होइन, नेपालले हार्यो लास्टमा।
हो, नेपालले हार्यो।
हार्न चाहिँ क्रेज नभए त त्यो नभए त उपाय नै हुँदैन थियो नि। अब फेरि लाइभ भएपछि बाहिरबाट नि हेरिदिन्छन् मान्छेले होइन, नेपालीहरू टन्नै बाहिर गएको छन् आफ्नो टाइम मिलाएर, त्यसले नै धेरै असर गर्ने रहेछ। क्रेज नभएको होइन, मार्केट छ, तर यहाँ हाम्रो गेमको के भयो क्या, क्रिकेट चाहिँ अब बढिरहेको जस्तो छ।
क्रिकेटलाई चाहिँ यो एउटा के हुँदो रहेछ भने दाइ, राइट पर्सन चाहिँ राइट प्लेसमा पुग्यो भने चाहिँ एउटा पर्सनले होल चेन्ज गर्न सक्दो रहेछ कि। जस्तो क्रिकेटकै कुरामा अलिकति कुरा हाम्रो मोडियो, जुन गेमको कुराबाट अलिकति यही क्रिकेटकै कुरामा आयो, त्यो अगाडिको अलिक टिकटको बारेमा फेरि जाउँला। तपाईँको कस्तो भयो भने पारस खड्का एज अ क्याप्टेनको रूपमा 10 वर्ष 12 वर्ष कति वर्ष खेल्नुभयो। त्यसपछि क्यानमा सचिवको लागि आउनुभयो। त्यसपछि आइसके पछाडि चतुरबहादुर चन्द जुन अध्यक्ष, उहाँले पारस खड्कालाई सम्पूर्ण जिम्मेवारी दिनुभयो। अहिले हेर्नु तपाईँको यो एनपिएल अहिले ल वर्ल्ड वाइड नै के एकदम फेमस छ। तपाईँको स्टार स्पोर्टले लाइभ गरिदिएको छ। स्टार स्पोर्टले लाइभ गर्नु भनेको वर्ल्डले हेर्नु हो क्या। क्रिकेट जति मन पराउँछ त्यसले हेर्नु क्या।
त्यसमाथि अब विदेशी खेलाडीहरू पनि अलिअलि छन्, त्यसले पनि अलिकति क्रेज बढाइहाल्छ नि त, न्युजहरू उ भइहाल्छ।
विदेशी खेलाडीहरू हो, विदेशी खेलाडीहरू हेर्नु त शिखर धवन हो त। अब तपाईँको शिखर धवन हेर्नु, एक ताकाको त इन्डियाको त खतरा प्लेयर हो नि त होइन, बबाल प्लेयर हो।
खतरै खतरै हो।
अब तपाईँको जेमी निसम अहिले जनकपुरबाट खेल्दैछन्, भोलि फाइनल खेल्दैछन्, ऊ पनि खतरा प्लेयर हो क्या। यो 19को वर्ल्ड कपमा जुन उसँग हार्यो, इङ्ल्यान्डसँगै हो, इङ्ल्यान्डसँग हार्यो न्युजिल्यान्डले, त्यो बेला पनि उसको राम्रो पर्फर्मेन्स थियो क्या, हार्ट टचिङ पर्फर्मेन्स थियो होइन। अनि अब तपाईँको प्लेयरहरू जस्तो अब अस्ति ब्रायन लारा, ब्रायन लारा आयो, उसले पक्कै पनि उसले कुनै ठाउँमा गएर कुरा गर्दै गर्दाखेरि
ब्रायन लारा पनि आयो, त्यो सपोर्ट त हो होइन, त्यो फैलि
एनपिएलको कुरा आउँछ, नेपाली क्रिकेटको कुरा आउँछ। त्यो बेलामा उसले बोल्दै गर्दाखेरि क्रिकेटलाई मन पराउने मान्छेले त धेरै आउँछन्। क्रिकेटको त हाम्रो त राइज भयो नि त, मतलब अब सबैले सुन्न पाए क्रिकेट यस्तो छ है, क्रिकेट कल्चर यस्तो छ है भन्ने कुरा भयो नि त। अनि त्यो भएकोले गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने एउटा पर्सनले गर्दाखेरि यो चेन्ज गरेको, जसले जे जे भने पनि पारस खड्कालाई श्रेय चाहिँ दिनुपर्छ है।
त्यो नेपालले थर्ड डिभिजन फोर्थ डिभिजन यस्तो गेमहरू उक्लिँदै गर्दाखेरि उसको योगदान धेरै छ, क्याप्टेनसिपको हिसाबले, प्लेयरको हिसाबले।
एकदमै अनफिल्ड आउटफिल्ड दुइटैमा के, अनफिल्डमा पनि ऊ आफू कप्तान भएर त्यो डिभिजन डिभिजन डिभिजनबाट ल्याएर एक दिवसीय मान्यता प्राप्त गरिदियो होइन। त्यहाँबाट अहिले अब एनपिएल जस्तो खेलाडीहरूलाई हेर्नु त दाइ, मिनिमम एउटा खेलाडीले 5 लाख रुपियाँ पाउँछ कि एनपिएल खेल्नेले। जम्मा 17-18 दिन कति दिन चल्यो, भोलि फाइनल हुँदैछ, 5 लाख रुपियाँ के एउटा प्लेयरले 5 लाख रुपियाँ पाउँछ नर्मल एउटा प्लेयरले। अब जस्तो मार्की प्लेयरहरूको त समथिङ 20 लाख कति छ क्या, अब अरू अरू प्लेयरहरूको 15 लाख 10 लाख छ क्या। 15, 16, 17 दिनको अन्तरालमा त्यो पनि कमाउने वातावरण बनाइदियो नि त होइन। त्यहाँबाट फेरि आफूलाई ग्रोथ गर्नु भन्ने त्यो फरक छ होइन, तर कमाउने बनाइदियो। अब पहिले स्यालेरी नभएर
एकचोटि त क्यानसँग खेलाडीहरूको पुरै परेकै थियो होइन, झगडै जस्तो पऱ्यो।
पारस खड्का क्याप्टेन हुँदैखेरि पऱ्यो हो नि त, उसको त्यही इस्युले गर्दा पनि उसले राजीनामा दिएको हो क्या होइन। अब ऊ आइसके पछाडि हेर्नु त प्लेयरको 1 लाख रुपियाँ स्यालेरी क्या, ए ग्रेड प्लेयरहरूको 1 लाख रुपियाँ स्यालेरी क्या।
भनेपछि त धेरै इम्प्रुभमेन्ट भएको छ क्रिकेटको क्षेत्रमा चाहिँ होइन।
क्रिकेटको क्षेत्रमा नेपालमा चाहिँ केही गर्छु भन्दाखेरि फ्युचर छ है।